भूकम्प अघि विद्यालय 16 कोठे ट्रस भवन सहितका कक्षा कोठाबाट सेवा प्रदान गर्दै आएको अवस्थामा 2072 पछि 14 कोठे पक्की भवन र 4वटा ट्रस भवनका 8 कोठा गरी जम्मा हाल 22 कोठा रहेको छ। थलानीमा 4 कोठे निर्माणाधीन भवन रहेको छ, जुन निर्माण कार्य अधुरै अवस्थामा रहेको छ। त्यस भवनमा प्राविधिक शिक्षा सञ्चालनमा ल्याउन सके यस क्षेत्रका विद्यार्थीहरू प्राविधिक शिक्षाका लागि अन्यत्र जान नपर्ने अवस्थाको सिर्जना हुन्छ। साँघुरो क्षेत्रफल र भौतिक पूर्वाधार, घेराबार र खानेपानीको अभावका कारण विद्यालयले पठन पाठनमा समस्या झेल्दै आएको छ। यो यहाँहरू सबैको आँखा अगाडि छर्लङ्ग छ। त्यसैले विद्यालयको शैक्षिक उन्नयनका लागि सहयोग प्रदान गर्न सम्पूर्ण सरकारवालाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालयको शैक्षिक अवस्था। यस विद्यालयले विक्रमसम्म 2031बाट पठन पाठन सुरु गर्दै हालसम्म निजामती र शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा योगदान पुर्याउने जनशक्ति उत्पादन गरिरहेको छ। विद्यालयले पहिलोपटक विक्रमसम्म 2048 सालमा एसएलसी परीक्षामा 13 जना विद्यार्थीहरूलाई सहभागी गराउँदै हालसम्म 33 ब्याच विद्यार्थीहरूले एसएलसी परीक्षामा सहभागी गराएको छ।